स्वागत छ युनास क्रिएसनमा र म हुँ युना। यहाँहरूले त मलाई चिन्नु नै भएको छ र मेरो पहिला भिडियोहरू हजुरहरूले हेरिदिनु भयो र मलाई माया साथ र सहयोग गरिदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। पहिला हामीले मेथीलाई फुराउनु पर्छ। यसलाई हामीले कालो हुन्जेलसम्म पकाउनु पर्छ मेथीलाई हामीले। यसमा मैले दुईटा खोर्सानी पड्काएर हालेँ। अनि ग्यासलाई पनि अलिक सानो बनाउनु पर्छ। अब म प्याज हाल्छु। प्याजलाई हामीले हल्का ब्राउन बनाउनु पर्छ। यसलाई हामीले यसरी नै ब्राउन बनाइराख्नुपर्छ र हामीले आलु हाल्ने। एकछिन छोडिदिने यसलाई। अब हामीले एकछिन आलु फ्राई गर्नुपर्छ। यसलाई हल्का रेड रेड बनाउनुपर्छ। यसमा हामीले आगोलाई सानो मिडियम बनाइराख्नुपर्छ। यो अलि ठुलो भएछ मेरो, अलि मिडियम बनाइराख्नुपर्छ। अब हामीले यसमा भेन्डी हालिदिन्छौँ। भेन्डीलाई हालेर अब एकछिन चलाउने। अब एकछिन छोपिदिने यसलाई अनि ग्यास मिडियम बनाउने। अब यसलाई प्लेटको निकालेर चलाउने। हल्का फ्राई भइसकेको छ। अब मसला अनि हल्का धुलो खोर्सानी हाल्ने। अब हल्का मसला हाल्ने र हल्का धुलो खोर्सानी, त्यसपछि यसलाई एकछिन चलाउने।
के त बाबु, तिमी यताबाट चल न, उताबाट नभए
अब टमाटर हाल्ने
यता यतै।
अनि हल्का पानी हालेर छोपिदिने। अब एकछिन अथवा तातो। अब एकछिन चलाउने। ल हेर्नुहोस् कस्तो मजाले ग्रेभी भयो, खाउँ खाउँ लाग्यो। तर म यसलाई ग्रेभी बनाउने होइन, यसलाई म रस राखेर झोल राखेर अनि कागती निचारेर झोल बनाएर खाने यसलाई म। तपाईँहरूले यसरी खानुभएको छ? खानुभएको छ भने एकचोटि ट्राई गर्नु चाहिँ यस्तो मिठो हुन्छ। खाना त आफै निलिन्छ घाँटीबाट। अब यसमा हामी झोल थप्ने।
अनि खोइ त के हुन्छ त म
जगमा।
कस्तो बुद्धि मेरो त।
अब यसलाई हामीले कागती निचार्यौँ। मेरो लगभग तरकारी यो उम्लेपछि रेडी हुन्छ। हजुरहरू पनि ट्राई गर्नुहोस् है, यो यस्तो मिठो हुन्छ यसरी। ल भुटेको भन्दा नि झोल हालेकै मिठो हुन्छ।
नै यहाँ।